उनीहरूलाई थाहा भएन होला, जानी नजानी गरेको यो गल्तीमा एकपटक सुध्रने अन्तिम मौका दिएर उहाँले भने जस्तै कानुनी हिसाबले धरौटी खोलेर अबदेखि यस्तो कहिल्यै नगर्ने गरी।
अब के भन्दा घटनाक्रममा दोषी उप कारवाही हुनुपर्छ, तर कलाकारले यस्ता कुराहरूलाई यो आफूले एउटा जीवनको सुध्रने मौकाको रूपमा लिएर प्रहरीले पनि सत्य तथ्य छानबिन गरेर चाहिँ एकपटकलाई उन्मुक्ति कानुनी रूपमा उन्मुक्ति र धरोटीको बाटोबाट उहाँहरूको चाहिँ के भन्दा
र दुर्भाग्यवश भन्नुपर्छ, मसँग एक वर्ष दुई वर्ष अगाडि आफ्नो फुटसलमा फुटबल खेलेका पूर्व प्रधानमन्त्रीसँग नाम मिल्दोजुल्दो भएका मरिचमान श्रेष्ठ, जसलाई बल्छी धुर्वे भनिन्छ उहाँ, र कुनै समय मेरो प्र्याङ्क भिडियो गरेका एलिस राई, जो प्र्याङ्क कहिलेकाहीँ मानहानि टाइपको पनि गरिदिनुहुन्छ, यद्यपि अब म भन्छु यद्यपि उहाँहरू धेरै पपुलर
ए जलन घरती मगर जलन भन्नु पऱ्यो त। ए कैद हुन्छ, जेल सजाय भोग्छन् उनीहरूले
वा छ आइदर
वा राखेको छ। त्यसै अब दोस्रो पटकमा चाहिँ अब त्यही भनौँ 50,000 जरिमाना, 50,000 जरिमाना पछि भनौँ गए।
त जरिवाना कति गर्नुपर्ने भयो? ए
त्यसै तेस्रो पटक
एक वर्ष कैद वा 50,000 जरिवाना।
भन्नाले उनीहरूको कारोबारको प्रकृति हेरेर होला।
तेस्रो पटकमा चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँको चाहिँ 1 वर्ष कैद सजायको कुराहरू पनि छन्। तर यसमा के हुन्छ बावजुद
अब ती कलाकारहरूलाई कसरी अनुसन्धान प्रक्रिया अगाडि बढ्छ उनीहरूको बारेमा?
के छ भन्दा सुन्नु
सरले बोल्नु अगाडि एउटा कुरो भन्छु, सागर थापा भन्ने भेटरान खेलाडी म्याच फिक्सिङको कालो छाया लागेको हुनाले उनको फुटबल करियर सकियो, यस्तो कुरो पनि छ।
ए हजुर, दर्शकबिन स्वागत छ, म जनक थापा मगर।
र एक कुरो।
यतिखेर मसँग कुराकानी गर्नको लागि दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। एकजना पूर्व डिएसपी कृष्णप्रसाद शर्मा पन्थी सर, त्यसै गरी अर्का सामाजिक अभियन्ता पुण्य गौतम सर हुनुहुन्छ। खास गरी हामी अहिले कलाकारहरू जसरी पक्राउ पर्नुभएको छ 1x बेटिङमा र यो जसरी क्रिप्टोकरेन्सीका कुराहरू आइराख्दाखेरि त्यस्तै किसिमको तरिकाले यो ठगी धन्दा भइराखेको भन्ने तरिकाले नेपाल प्रहरीले कलाकारको जम्बो टोलीलाई पक्राउ गरिराख्दाखेरि यो विषयलाई उहाँहरूले कसरी लिनुभएको छ र समग्र यो कारबाही प्रक्रिया कसरी अगाडि बढ्ला भन्ने हिसाबले हामी केन्द्रित भएर कुराकानी गर्छौँ। यहाँहरू दुवैजनालाई नमस्ते, स्वागत छ।
धन्यवाद। जय जननी, जय माता।
हजुर हजुर, धन्यवाद, नमस्ते।
हजुर, ल पुण्य सरबाटै बुझौँ के छ यो कलाकारहरू झ्याम झ्याम पक्राउ पर्न थाले, भट्टाभट पक्राउ पर्न थाले, तपाईँले यसलाई कसरी हेर्नु?
क्रिप्टो करेन्सीले नेपालको अर्थतन्त्रलाई एकदमै ठुलो समस्या पारिरहेको बेलामा ठ्याक्कै त्यही स्टाइलको अर्को अनलाइन बेटिङ एप्सलाई डाउनलोड गरेर अन्तर्राष्ट्रिय स्तरसम्म ऱ्याकेट पुर्याएर जुन ढङ्गले मुलुकी ऐन अपराध संहितालाई उल्लङ्घन गरेर यहाँ केही काम भइरहेको, चलखेल भइरहेको सूचना प्रहरीलाई प्राप्त भएछ। हुन त स्वयं डिएसपीबाट रिटायरमेन्ट लिनुभएका आदरणीय केपी शर्माज्यू हाम्रो सामु हुनुहुन्छ, उहाँले पनि यसको कानुनी पाटोको विषयमा इन्टरप्रिटेसन गर्नुहोला। यो घटनाक्रमलाई यसो हेर्दाखेरि चाहिँ के देखिन्छ भने अनलाइन बेटिङलाई नेपालको कानुनले एक प्रकारले भन्ने हो भने हुन्डीबाट जसरी अवैध रूपमा पैसा पलायन गरिन्छ त्यही रूपमा एउटा यो जुवा हो।
हजुर,
यो जुवाले धेरैलाई बर्बाद बनाएको छ र यो अनलाइन बेटिङको नाममा करिब 1 अर्बको कारोबार भएको प्रहरीको तथ्याङ्क छ। र यो भनेको चाहिँ के भने गुगलबाट, प्ले स्टोरबाट एप्स डाउनलोड गरेर अनि 1xBetको नाउँमा जुन कारोबार गर्ने, जस्तो म्याच फिक्सिङ हुनसक्छ, आइपिएलमा हुनसक्छ, जुडोमा हुनसक्छ, फुटबलमा हुनसक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पैसा थुप्रो फसाउने गरी यो एक प्रकारको अनलाइन जुवा खेलाइयो। र दुर्भाग्यवश भन्नुपर्छ, मसँग एक वर्ष दुई वर्ष अगाडि आफ्नो फुटसलमा फुटबल खेलेका पूर्व प्रधानमन्त्रीसँग नाम मिल्दोजुल्दो भएका मरिचमान श्रेष्ठ, जसलाई बल्छी धुर्वे भनिन्छ उहाँ, र कुनै समय मेरो प्र्याङ्क भिडियो गरेका एलिस राई, जो प्र्याङ्क कहिलेकाहीँ मानहानि टाइपको पनि गरिदिनुहुन्छ, यद्यपि अब म भन्छु यद्यपि उहाँहरू धेरै पपुलर हुनुहुन्छ।
ए जलन घरती मगर जलन भन्नु पऱ्यो त।
जलन घरती मगर जसले मेरो भिडियो पनि काटेर थुप्रै प्र्याङ्क भिडियोहरू बनाउनु भएको छ, जलन अनि म्याकुरी भनिने पवन खतिवडा, फेरि तपाईँहरूले बल्ल पऱ्यो निर्माया म्याकुरी जालेमा भनेर नभन्नु होला, खबरदार, म यो कुरा भन्न चाहन्छु, दुःखको बेला नुनचुक छर्किनु हुँदैन।
जलनले
त्यसै गरी राजु मास्टर भनेर चर्चित अर्का कलाकार र हाम्रो बारम्बार इन्टरभ्यू लिन आउने एकजना बेगम नेपाली अर्थात् बेगम आइडुलाई पनि पक्राउ गरेको, भटभटे उहाँलाई पनि पक्राउ गरेको भन्ने सूचना आयो सनसनीखेजपूर्ण तरिकाले, जबकि यस्तै कारोबारमा संलग्न भएको भनेर एक दिन अगाडि प्रहरीले 5 जना मान्छेलाई अर्को थप 1 अरबको चार्जमा पक्राउ गरेको थियो र आज उहाँहरूलाई महानगरीय प्रहरी परिसर टेकुले 4 दिनको अनुसन्धानको समय मागेर अदालतबाट अनुसन्धानको समय लिएर यो फौजदारी केस अन्तर्गत यसलाई केस दर्ता गरेर अगाडि बढेको छ।
भटभटे।
र म यसमा के भन्न चाहन्छु भने हुन त योभन्दा अगाडि एउटा टेलिभिजन प्रोग्राममा पनि उहाँहरूको विषयमा बजाएको रहेछ, उहाँहरूलाई सुध्रिने चान्स दिएको भनेको रहेछ। बिचरा नेपालमा के छ भने कलाकारहरू महत्त्वाकांक्षी छन्, खर्चिला छन्, घर धान्नु पर्यो, कतिपय कानुनी कुरा थाहा हुँदैन उनीहरूलाई। यो यस्तो कुरा हो कि जसलाई मुलुकी ऐन अपराध संहिताले कडाभन्दा कडा कारवाही गर्छ। यसमा एक पटक संलग्न भएको छ भने जुवा खेले सरह पहिलो पटकमा 3 महिना सजाय वा 30,000 रुपियाँ जरिवाना, दोस्रो पटकमा ठिक छ उहाँले भन्नुहुन्छ।
यो कुरा हाम्रो पूर्व डिएसपी साहबले भन्नुहुन्छ। उहाँ अब अलिकति उहाँसँग जोड्यौँ
र मैले तपाईँलाई के भनौँ भने निर्दोष हो भने छिटोभन्दा छिटो अनुसन्धान गरेर दुधको दुध पानीको पानी छुट्याएर उहाँहरूलाई त्यहाँबाट रिहाई गर्नु पर्यो। यदि दोषी हो भने पनि फेरि सुध्रिने मौका दिएर कमभन्दा कम सजायमा उहाँहरूलाई वास्तवमा भन्ने हो भने कानुनी हिसाबले उपचार गर्दा राम्रो हुन्छ।
अलिकति यहाँ अब पूर्व डिएसपी साहबको कुरा सुनौँ। जसरी यो कलाकारहरू यी ठगी धन्दामा चाहिँ नाम मुछिएको छ अथवा यो त अवैध हो नेपालमा होइन, यसरी मुछिनुको पछाडि अथवा भन्नाले जुन ढङ्गले उनीहरू त्यो कारोबारमा अथवा त्यो प्रक्रियामा संलग्न भयो भनियो, यो कतिको दुःख लाग्दो कुरा हो?
यो धेरै अब दुःखद घटना पनि हो। साहित्य सङ्गीत कला विहीन साक्षात् पशु वृक्ष विषाण भिन्न भन्छ। साहित्य सङ्गीत कला नभएको व्यक्ति मनुष्य भए तापनि पशु सरह हुन्छ भनेर नीतिले भनेको छ।
हजुर।
यी कलाकारहरू देशका मात्रै नभएर अन्तर्राष्ट्रिय गहना हुन्। यी सम्मानित राष्ट्रका चाहिँ एउटा निधि नै हुन्। अब यस्ता व्यक्तित्व र नेतृत्वहरू अब यसरी यो फ्याक्सिङ भनौँ न, अनलाइन ब्याटिङ चाहिँ यो कार्यक्रममा इन्टरनेसनल जो गेममा होइन, टिकटकबाट अथवा फेसबुकबाट यो एउटा एप्स चाहिँ डाउनलोड गरेर जुन करोडौँ मात्रै नभएर अरबौँको चाहिँ खेल जुन खेलियो, यसले अवश्य पनि समाजमा आर्थिक एउटा देश आर्थिक मन्दीतिर गएको अवस्थामा एक्ला फाइदा होला, तर समग्रमा अन्यलाई बेफाइदा हुने होला।
बेटिङ हो।
यो चाहिँ
केही सीमितलाई चाहिँ कमाउने धन्दा होला, तर अरू धेरै त त्यसमा पछाडि त उनीहरू ठगिन्छन् नि।
कमाने धेरै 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 आमा पीडित हुन्छन्, जस्तै अहिले तपाईँ वित्तीय मिटर ब्याज पीडित भए जस्तै यो खालको परिस्थिति हुन्छ। त्यसले गर्दा यो अवश्य पनि यो जुवाको रूपमा रूपान्तरित गर्छ। नेपालको ल भनौँ मुलुकी ऐन अथवा संविधानको परिस्थितिलाई हामीले विवेचना गर्दा मुलुकी ऐनको चाहिने आचार संहिता 2074 को दफा 25 को उपधारा यसका सजायका पनि व्यवस्था छन्। पहिलो पटकलाई चाहिँ के भन्दा अब तपाईँको चाहिँ 10,000 जरिमाना गर्ने अथवा 3 महिना कैद, त्यसै दोस्रो पटकलाई
ए कैद हुन्छ, जेल सजाय भोग्छन् उनीहरूले कलाकार।
वामा छ आइदर
वा राखेको छ। त्यसै अब दोस्रो पटकमा चाहिँ अब त्यही भनौँ 50,000 जरिमाना, 50,000 जरिमाना पछि भनौँ कैद।
जरिवाना कति गर्नुपर्ने भयो? ए
त्यसै तेस्रो पटक
1 वर्ष कैद वा 50,000 जरिवाना।
भन्नाले उनीहरूको कारोबारको प्रकृति हेरेर होला।
तेस्रो पटकमा चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँको चाहिँ 1 वर्ष कैदका सजायका कुराहरू पनि छन्। तर यसमा के हुन्छ, जुन बरामद भएको बिगो छ भने त्यो बरामद हुन्छ, त्यो राज्य कोषमा राष्ट्रिय चाहिँ कोषमा जग्गा जम्मा हुन्छ। र यिनीहरूलाई कतिपय के भन्दा सामान्य अवस्था देखिन्छ भने अब चाहिँ एकपटकलाई चाहिँ के भन्दा सुधारात्मक हिसाबमा पनि छोड्न सक्ने अवस्था छ। उहाँको अब त भनौँ विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यो चाहिँ कानुनी त्रुटिमा जान अन्जान होइन अथवा नियोजित प्लानिङ योजनाबद्ध हो वा के हो, त्यो कुराले प्रहरीले जस्टिफाई गर्छ।
ए
र यसमा वास्तव पनि अब यो घटना चाहिँ दुःखद घटना हो, तर यो दुःखद घटना भए तापनि अरबौँको खेलबाट यो देशको चाहिँ आर्थिक चाहिँ परिस्थिति र मान्छेले जनजीविकाको सवालमा आत्महत्या गर्न एउटा मरणासन्न पर्न गएको अवस्थामा यस्ता देशका गहनाहरू राष्ट्रिय कलाकारहरूले यस प्रकारको चाहिँ भनौँ योमा बहकावमा जानेर नजानेर यसरी आउनु चाहिँ भनौँ दुःखद पराकाष्ठा पनि हो। नेपाल प्रहरीले अब कानुन त के भन्दा कारवाही गर्ने विधि प्रणाली अनुसार एकपटक टेलिभिजनद्वारा यो कुरामा गैर कानुनी हो। यहाँ त
यहाँनिर पूर्व डिएस साहब उहाँहरूलाई चाहिँ अहिले 4 दिन थप हिरासतमा राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउने भन्ने कुरा आएको छ। कलाकार देशका गहना हुन्, त्यो हिसाबले उनीहरूले केही प्रिभिलेज पाउने सम्भावना हुन्छ, छुटकारा?
अनि छुटकारा त यस्तो छ नि, अहिले चाहिँ नि अब भुटानी शरणार्थी केसमा त अब पूर्व चाहिँ नि प्रधानमन्त्री ऊर्जा मन्त्री
प्रहरीले कलाकारलाई अलिकति छुट्टै प्रिभिलेज दिन्छ दिँदैन?
भएका गृहमन्त्री भएका बालकृष्ण खानलाई त हतकडी नलागेकै अवस्था छ नि, केही पनि प्रिभिलेज दिएकै अवस्था हो, तथापि सम्मानको लागि मान दिएको अवस्था हो। त्यसमा पनि धेरै चाहिँ टिका टिप्पणी गर्ने कुरा आए, तर
तर तर तर तर कानुन त सबैलाई बराबर हो नि त।
कानुन सम्मत समान भएन, यो त निर्विवाद कुरा हो, समान हुनुपर्छ।
तर कानुनमा त सबैलाई समान भन्नुहुन्छ नि त, कार्यान्वयन भएन।
यहाँको देशको राष्ट्रपतिले पनि बदमासी गर्छ होइन, अपराधजन्य घटनाहरू प्रमाणसहित गर्छ भने त कारबाही कानुन प्रभावित हुनुपर्छ, त्यो देखिएन, त्यसमा व्यापक सामाजिक विरोध भएको अवस्था पनि छ। तथापि कलाकारले जानेर अन्जानमा अथवा पहिला भनौँ नजानेर भएका कुराहरूलाई पनि अनुसन्धानको प्रक्रियालाई अब सहयोग गरेर प्रहरीले चाहिँ के भन्दा एकपटकको लागि चाहिँ एउटा सहानुभूतिपूर्वक, कानुनले सहानुभूति त भन्दैन, तथापि के गर्न सक्छ भने कानुनको पनि एउटा के भन्दा प्लानिङ अन्तर हो या भावावेगमा हो या उत्तेजनात्मक हो। जति मान्छेले कसैको हत्या गर्यो भने पनि त्यसले भावावेशमा गर्यो या प्लानिङमा गर्यो या चाहिँ अप्रकृति घटनाको प्रकृतिलाई पुलिसले चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गरेर यी कलाकारहरूलाई कारबाही प्रक्रिया अगाडि बढाएर चाहिँ के भन्दाखेरि उन्मुक्ति दिने बाटोतर्फ।
प्रकृति कस्तो हो त्यो त्यही अनुसार कारबाही अगाडि बढाउँछ प्रक्रिया। तर यहीँनिर कलाकार एउटा देशको गहना, फेरि पनि मैले अघि पनि भनेको थिएँ, अहिले पनि दोहोऱ्याएँ, कानुन नजान्नु भनेको अथवा कानुनको बारेमा थाहा नहुनु त्यो त भन्नाले त्यो त आफैमा त्यो कानुन नजान्न त पाइन्न नि त होइन, त्यो त अपराध हो नि त।
तपाईँले बुझ्नु न, देशको संसद भएको व्यक्ति, भनौँ त संसद भएको व्यक्ति, सङ्घीय संसद भएको व्यक्तिले जसले देशको प्रधानमन्त्रीको भनौँ अपेक्षा राख्दछ, राष्ट्रपति बन्ने पनि हैसियत राख्दछ, त्यस्तो व्यक्तिले कृषि त्यस्ता खालका हेरेर पढ्न नजान्ने अवस्था छ नि।
सांसद भएको
त्यो हुनाले भन्न खोजेको मतलब अहिलेको जो संसदहरूलाई सोध्नु राष्ट्रिय गाना पनि आउँदैन, हेर्नुहोस्, पढ्न त पढाइदियोस् होइन।
ए अघिहरूको भिडै छ अहिले।
त्यो हुनाले के त भन्दा जानेर कतिपय के हुन्छ, कानुनलाई नजानेर अन्जानमा पनि चाहिँ घटनाक्रम जन्मेका जन्छ हुन्छन्। आज अरबौँ होइन खरबौँको हुन्डी चाहिँ तस्करी हुन्छ यहाँ, हुन्डी भने अवैधानिक हो। त्यो हुनाले यो के भन्दा अन्तर्राष्ट्रिय जगतमा त चाहिँ यो गेम चाहिँ के छ भन्दा मान्य छ, तर नेपालमा त कानुनी मान्यता छैन, गैर कानुनी रूपमा चाहिँ प्रभावित होइन।
कानुन थाहा भएन भनेर अपराध नहुने त होइन नि, होइन? सजाय नहुने, ए मैले कानुन जानिनँ मलाई थाहा थिएन भनेर छुटकारा त पाइँदैन नि।
कानुन थाहा भयो होइन, मैले होइन यसो होइन, जनक थापाले कुनै मान्छेलाई मारेर ए त मान्छे मारेर मलाई जेल जानु पर्छ र भनेर त इनोसेन्टले त्यसले माफी पाउँदैन, कानुन त कारबाही हुन्छ। तथा होइन होइन आपत्ति त नै, फर इक्जाम्पलको कुरा गरे, तर के भने विशेषतः कानुनलाई हरेक नेपालीले नेपालको संविधान, नेपालको ऐन कानुन र फौजदारी आचार संहितालाई अध्ययन मनन गर्नुपर्छ र स्थानीय तहमा स्थानीय प्रतिनिधिहरूले र प्रहरी प्रशासनले कानुनी सचेतना अभियान राष्ट्रभरि नै सञ्चालन गर्नुपर्दछ,
मेरै नाम लिनु भयो, अलिकति आपत्तिजनक भयो नि पुरा साहब। हजुर, कलाकारहरू अझै झन् कानुनबारे सचेत हुनुपर्ने हो, उनीहरूले फैलाउनु पर्छ कानुनको।
सचेत हुनुपर्दछ। किनभने भोलि बिहान not only country, भोलि त भनौँ अरू देशमा पनि जान सक्ने सम्भावना हुन्छ।
कलाकार भने त अगुवा हो।
कलाकारको देशका मात्र विश्वका गहना हुन्, उनलाई सम्मान पनि छ, उच्च नमन पनि छ। तर के भन्दा गल्ती भएको कानुनले चाहिँ उहाँले माफी चाहिँ दिँदैन, कानुन अनुसार कारबाही हुनु गर्नुपर्छ। भावावेगमा भएको, जानेर भएको, योजनाबद्ध रूपमा भएको, यो प्लानिङ नगरेर पेसाले अँगालेर यसलाई बढाइएको, त्यसमा प्रहरीले अनुसन्धानको पाटोलाई सत्य तथ्य राजहंसले दुध र पानी छुट्याए जस्तै कानुनी सतहमा कारबाही गरेर उहाँले ससम्मान उन्मुक्तितर्फ नेपाल सरकार र नेपाल प्रहरी बढोस् भन्ने शुभकामनासहित म चाहिँ ध्यानाकर्षण जानकारी गराउन चाहन्छु।
यहाँनिर पुण्य सरको मुखै सुक्या जस्तो छ, अलिकति लामो ग्याप भएर अलिकति म तपाईँलाई जोडिहाल्छु। हुन त तपाईँले अलिकति त्यो अगाडि पनि अलिकति कुरा त जोडिसक्नु भएको थियो, कलाकारहरू यसरी यो ढङ्गको बेटिङमा चाहिँ किन आकर्षित भयो होला, यसको पछाडि के हुनसक्छ, अलि विस्तृत बताइदिनुहोस्।
होइन, म तपाईँलाई भनिदिउँ, हाई प्रोफाइल सेलिब्रिटीहरू विभिन्न कुरामा जानी नजानी जोडिएका छन्। जस्तो तपाईँलाई मैले भनौँ, हलिउडको विश्वप्रसिद्ध नायक अल पचिनोलाई कुन समस्या परेको थियो, ड्यानी जोब के काण्डमा परे, मैले भनिरहनु पर्दैन।
पैसाको मुख कालो हुन्छ भने जस्तै हो।
होइन सुन्नु न, शाहरुख खानको छोरा आर्यन खान 28 दिन हिरासत परेको नजिर छ। डिएगो म्याराडोनालाई प्रतिबन्धित लागु औषध फेन्सिडिल प्रयोग गरेको आरोपमा वर्ल्ड कपमा प्रतिबन्ध गरिएको थियो एकताका। नेपालमा तपाईँ हेर्नुहुन्छ भने पूर्व प्रधानमन्त्री भइसकेको, माफ गर्नुहोला यो सार्वजनिक भएको तथ्य हो, श्री कीर्तिनिधि विष्ट जस्तो विख्यात देशभक्त नेता समेत जुवाको लतमा हुनुहुन्थ्यो, विख्यातै हो उहाँ राष्ट्रियताको मामिलामा।
विख्यात भन्नुभयो।
अनि त्यसपछि त्यसै गरी दुईजना गायक महोदयहरूलाई करार झ्याप बनाएको छ र ऱ्यापर लाउरे समेत ड्रग्स काण्डमा पक्राउ परेका छन्। यो सट्टेबाजी भनेको चाहिँ एक प्रकारको आदत हो, जुवा हो।
यहाँनिर म तपाईँलाई अलिकति यो यहीँ जोडिहालेँ, कलाकारहरू अहिले पनि यो देशमा, फेरि भन्छु, यो देशमा बाँच्न गाह्रो भएर विदेशिनु परेको छ।
नेपालमा
कहीँ डिबी पऱ्यो भने गइहाल्ने, अथवा डिबी पर्नुहोस् भन्ने आश हुन्छ, अथवा के के आश हुन्छ, अथवा कुनै कुनै कार्यक्रममा गयो भने विदेशमै त्यहीँ गायब हुन्छन्। त्यो अवस्थाले पनि यो देशमा बाँच्न धौधौ भएर बाध्यतावश त्यो अवस्था सिर्जना भएको बेटिङमा सहभागी होला नि। यहाँ त अलिकति सेन्टिमेन्टको कुरा आइहाल्यो नि त।
होइन, कानुनलाई कडाइका साथ कार्यान्वयन गर्ने हो भने we are all इक्वलकै मान्यता हुन्छ।
यो अवस्था आउनुमा देशको दोष छैन, नेताहरूको दोष छैन।
सुन्नु न सुन्नु, तपाईँले प्रिभिलेज गर्ने कुरा गर्नुभयो नि, दोष होला, होइन होइन, पार्टीको मात्रै होइन, तपाईँले कलाकार आर्थिक सुन्नु न, आर्थिक समस्यामा परे होइन, कहीँ न कहीँ जिम्मेवारी लिनु पर्ला।
पुण्यजी, तपाईँको पार्टी नेकपा एमाले, तपाईँ पार्टीमा हुनुहुन्छ, होइन होइन, मैले पार्टिकुलर एउटा अमुक पार्टी तपाईँ पार्टीलाई मात्रै भने होइन, काङ्ग्रेस एमाले माओवादी सबै जिम्मेवार छन् होला नि त।
आर्थिक समस्याको कारण त्यो परिबन्धमा फसे भन्नुभयो। म भन्छु प्रिभिलेज गर्ने कुरा हो भने यसले के गर्छ भने जिन्जा क्रुसोको मान्यता छ नि, we are all equal but some are more equal, हामी सबै समान छौँ तर केही विशेष प्रकारले समान छन्, प्रिभिलेज हाई क्लास छन् भन्ने जस्तो इन्टरप्रिटेसन गरेको जस्तो हुन्छ।
भन्नाले तपाईँले भन्नुभयो कलाकारलाई पनि अरू नागरिकलाई जस्तै कारवाही गर्नुपर्छ, कलाकार भन्नेमा छुट दिनु हुँदैन भन्नु खोज्नुभयो तपाईँले।
मैले भनेको ए बाबा होइन, यस्तो नजानेर गरेको सुन्नु न ए बाबा, यो अपराध भनेको नि, यो अपराध भनेको कसैको ज्यानै मारेको, कसैलाई बलात्कारै गरेको होइन।
हतकडी लगाउनु पर्छ, हतकडी लगाएको देखिएन भनेर घुमाउरो आशय तपाईँको त्यो हो।
अब यो एकचोटि होइन, एकचोटि हो कि दुईचोटि, फेरि यसको कुरा छ, कानुनले अनुसन्धान गरिरहेको छ।
नजरिने ढङ्गले फस्नुभयो उहाँहरू।
यसभन्दा अगाडि पनि उहाँहरूलाई सचेत गराएको सूचना आएको छ।
हजुर,
यदि यो हो भने वास्तवमा जानाजान गरेको त होइन भन्ने बेनिफिट अफ डाउट पनि लिन सकिन्छ।
भनेपछि के कलाकारलाई उन्मुक्ति दिनुपर्छ भन्नेमा पुण्य गौतम हो?
म चाहन्छु होइन, उन्मुक्ति चाहिँ यदि निर्दोष हो भने त तुरुन्तै क्लिन चिट दिनु पर्यो, नम्बर एक। त्यसो हो भने शिक्षक पनि सुख तलबमा काम गर्छ। म सबभन्दा बढी बिजोग त पत्रकारको देख्छु, स्वाभिमानी पत्रकार, उनीहरू पनि सेलिब्रेटी हुन्, उनीहरू पनि समाजको अङ्ग हुन्, होइन।
हजुर, सेलिब्रिटी हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के हो भने अब यस विषयमा अनुसन्धान हुन्छ।
हजुर,
अनलाइन बेटिङले नेपालको पुँजी पलायन गर्छ। नेपालमा
तपाईँले चाहिँ अनलाइन बेटिङ गर्नु भएको चाहिँ छैन? जस्तै भारत पाकिस्तान युद्ध हुँदा भारतले जित्छ भने 10,000 पाउने अथवा हारे भने 3,000 गुम्ने, त्यस्तो गर्नु भएको छैन?
होइन, यम पञ्चकमा मैले देखाएको छु मार्र सातै ठाडी भन्ने टाइपले तपाईँको पञ्चकमा जुवा पहिला खुल्ला थियो, अहिले त पञ्चकमा पनि छैन, याद गर्नु होला।
ए, तपाईँले बेटिङ गर्नु भएको छैन पुण्य सर?
मैले गरेको छैन, च्याखे दाउसम्म राख्ने कि भन्ने कुरा थियो, त्यो पनि मैले राखिनँ। त्यसैले नेपालबाट मान्छेहरू लस भेगासमा जुवा खेल्न जान्छन्, मकाओमा जान्छन्, गोवामा जान्छन्। नेपालमा पनि मिनी क्यासिनो चलेको छ। र तपाईँलाई एउटा कुरा भनिहालौँ, गृहमन्त्री स्तरका मान्छे जुवाको खालबाट पक्राउ परे तर उनीहरूलाई ब्याकडोरबाट भगाइएको आरोप पनि छ। यस्तो काम पनि भएको छ। धेरै कुरा नगरौँ, तर कलाकारहरू मलाई जहाँसम्म लाग्छ उनीहरूको परिचय सार्वजनिक गर्नु जरुरी थियो त, यो कुरामा चाहिँ विचार गर्नुपर्छ। किनभने उनीहरूलाई सुध्रिने मौका, रूपान्तरण हुने मौका र ताकर डाकुले त वाल्मीकि हुन पाउँछ भने उनीहरूलाई त्यो मौका दिनु पर्थ्यो, बेनिफिट अफ डाउट दिनुपर्छ भन्ने मेरो मान्यता हो। तर जहाँसम्म मलाई लाग्छ निर्दोष हो भने उनीहरूले क्लिन चिट पाउँछन्, उनी छिटोभन्दा छिटो मुक्त हुन्छन्। होइन भने अब के गर्ने, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले।
यो सुन्ने बित्तिकै कलाकार यसरी धमाधम पक्राउ परेको सुन्ने बित्तिकै तपाईँको कानमा चाहिँ कतिको चिसो पस्यो?
तपाईँलाई भन्थ्यो निष्पक्ष अनुसन्धान हुँदा यो 200 जना छन् रे यो लाइनमा।
ए,
मैले सम्बन्धित सरकारवाला व्यक्तिसँग मैले बुझेको 200 जना व्यक्तिमाथि अनुसन्धान हुनसक्छ अब, अथवा भइरहेको होला, अनगोइङ इन्भेस्टिगेसन होला। तर मेरो भनाइ के हो भने जो जो संलग्न हुन्छन् नि कानुनको नजरमा इक्वेल हो, र यदि उनीहरू नजानेर त्यसमा संलग्न भएको भए उहाँले भने जस्तो फेरि गल्ती नदोहोऱ्याउने शर्तमा कागजात वार्निङसहित अथवा थोरै धरौटी खोलेर उनीहरूलाई मुक्त गर्न सकिने भयो।
वार्निङ सहित माफी दिने कुरा भयो।
तर मलाई जहाँसम्म लाग्छ माफी दिने कुरामा गएन राज्य, किनभने 4 दिन म्याद थप्या भनेर त न्यायाधीशको सहमतिमा हो।
हो, यहाँनिर म जोड्छु पूर्व डिसी साहबलाई। अब प्रहरीले हुन त अलिक अगाडि पनि अलिअलि कुरा त राखिसक्नु भएको छ, प्रश्न पारिदिनुहोस् अब ती कलाकारहरूलाई कसरी अनुसन्धान प्रक्रिया अगाडि बढ्छ
होइन, सागर थापाको सुन्नु न,
के छ भन्दा
उनीहरूको बारेमा?
सरले बोल्नु अगाडि एउटा कुरो भन्छु, सागर थापा भन्ने भेटरान खेलाडी म्याच फिक्सिङको कालो छाया लागेको हुनाले उनको फुटबल करियर सकियो,
सुन्नु
ए हजुर, हो
यस्तो कुरो पनि छ।
र एक कुरो के छ भन्दाखेरि अब यस्ता स्वच्छ मतलब नेपालको नाम नै रोसन गर्ने, नेपाली समाजलाई मनोरञ्जनको चाहिँ एउटा खुसियाली दिएर होइन, एउटा मानसिक चाहिँ भनौँ सन्तुलनलाई पनि व्यवस्थापन गर्ने, यी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीबाट यस्तो खालको चाहिँ यो भनौँ अनलाइन बेटिङ जुन एउटा फिसिङ कार्यक्रम भयो, यसले चाहिँ के भन्दा अवश्य पनि राम्रो सन्देश दिएन।
हो,
त्यो हुनाले चाहिँ अहिले के भन्दा प्रहरीले
किनभने कलाकारले बोलेको गरेको कुरा धेरैले फलो गर्छन्, अनुसरण गर्छन्।
धेरैले फलो गर्छ र धेरैले सम्मान र इज्जत गर्छ। कलाकार भनेको यो चाहिँ एउटा समाज र परिवारको मात्र होइन, राष्ट्रिय सम्पत्तिको रूपमा सबैले ग्रहण गरेको हुन्छ।
हो, अनि
त्यो अर्थमा चाहिँ जुन एउटा के भन्दा सानो एमाउन्ट छैन, एमाउन्ट तपाईँको चाहिँ एक दुई अरबौँको एमाउन्ट छ।
अर्बौँको कुरा छ, यहाँ
यही घटनाक्रममा अनुसन्धान नै गर्न जाँदा 200-300 अझै चाहिँ मान्छेहरू पनि यसमा चाहिँ अब पक्राउ गर्न सक्ने सम्भावना देखिएको छ।
पर्ने कुराहरू आइरहेछ।
अब प्रहरीले चाहिँ के भन्दा यत्रो एमाउन्ट नेपालबाट विदेश अपचलन हुनु, राष्ट्रको चाहिँ सम्पत्ति नै दोहन हुनु र चाहिँ एउटा हेबिट is the मतलब nature of habit is the second nature of man भन्छ के।
हो
तर के भन्दा हेबिटलाई के भन्दा यस्तो पेसामा परिणत गर्ने कलाकारले गरियो भने त अरूले के सिक्छ?
हो
त्यसले गर्दा यो चाहिँ के भन्दा अत्यन्त दुःखदायी परिस्थिति हो। र यो चाहिँ के भन्दा प्रहरीको प्रतिवेदनबाट के भएको छ भन्दाखेरि तपाईँको सम्मानित अदालतबाट वारेन्ट पुर्जी लिएर पक्राउ भएको अवस्था हो। 4 दिन म्याद थपिएको अवस्था छ।
हो
4 दिनभित्र प्रहरीले चाहिँ सम्पूर्ण चाहिँ अनुसन्धान प्रक्रिया, संलग्नता, योजना, प्लानिङ, कहाँ विदेश स्वदेश के कस्तो भइरहेको छ त्यसको सम्पूर्ण इभिडेन्स बटुलेर चाहिँ भनौँ के भन्दा सम्मानित वकिल मार्फत अदालतमा बुझाउने प्रक्रिया विद्यमान कानुनले दिएको अवस्था छ।
हो।
अब के भन्दा घटनाक्रममा दोषी उप कारवाही हुनुपर्छ, तर कलाकारले यस्ता कुराहरूलाई यो आफूले एउटा जीवनको सुध्रने मौकाको रूपमा लिएर प्रहरीले पनि सत्य तथ्य छानबिन गरेर चाहिँ एकपटकलाई उन्मुक्ति कानुनी रूपमा उन्मुक्ति र धरोटीको बाटोबाट उहाँहरूको चाहिँ के भन्दा एकपटक चाहिँ उन्मुक्ति हुने कुरामा म चाहिँ विश्वस्त छु। नेपाल प्रहरी सक्षम छ। जे जस्तो कुरा
यहीँनिर कलाकारहरू के कुरामा सचेत हुनु पर्यो भने छोटो समयमा पैसा कमाउने लोभमा कानुन के छ, नियम के छ भन्ने कुरा बारेमा सचेत हुनु पर्यो।
अब एउटा कुरा तपाईँलाई ल विशेष के छ भन्दा नेपालका प्रत्येक मान्छे महत्त्वकाङ्क्षी हुन्छन्। महत्त्वकाङ्क्षी भनेर चाहिँ नि अब तपाईँको चाहिँ नि अरू घोडा चढ्यो भनेर म अरू गधा चढ्नु त भएन।
हो।
आफूसँग भएको जे छ त्यसलाई के भन्दा भनौँ स्वास्थ्य, सम्पत्ति, श्रीमती र अर्को कुरो चाहिँ के छ सुन्नु, त्यो हुनाले के भन्दा त्यो स्टाइललाई सहजीकरण जानु पर्यो।
फेरि कलाकारको जीवन खर्चिलो पनि भयो, लाभिस लाइफ स्टाइल भयो।
कलाकारले चाहिँ समाजमा पनि सरल जीवन, सादा जीवन, उच्च विचारको चाहिँ के भन्दा एउटा शिक्षा र प्रेरणादायी एउटा चेतनाका चाहिँ एउटा सङ्गीत र साहित्य चाहिँ पस्कन सक्नु पर्यो। र उहाँहरूको चाहिँ त्यो हिरासतको बसाइ पनि सुखद रहोस्। प्रहरीले चाहिँ के भन्दा उहाँहरूप्रति सम्मानै गरेको छ, अब कुटपिट गर्ने सवालै आउँदैन, कानुनले त्यो भन्छ, सम्मानसहित राखेको अवस्था छ। नेपाल प्रहरीले भनौँ उहाँहरूलाई सचेतनामूलक एउटा प्रशिक्षणसहित कानुनी कारबाहीलाई चाहिँ अवलम्बन गर्दै उहाँलाई चाहिँ एकपटकको लागि सम्मानित अदालतबाट चाहिँ भनौँ सुध्रने मौका पाउनुहुनेछ भन्ने मलाई चाहिँ विश्वास र चाहिँ सम्मानित अदालत र अनुसन्धानमा रहेका प्रहरीलाई समेत ध्यान आकर्षण र अपिल र अनुरोध गर्न चाहन्छु।
पुण्य सर, एक लाइनमा केही भन्नु छ तपाईँ लास्टमा?
आत्मरूपान्तरणको अन्तिम मौका जो उहाँहरूले खोजिरहनु भएको छ र उहाँलाई त्यो मौका दिनुपर्छ। कलाकारहरू इमोसनल हुन्छन्, कानुनी कुरोभन्दा व्यवहारिक कुरोमा महत्त्व दिन्छन्। उनीहरूलाई थाहा भएन होला, जानी नजानी गरेको यो गल्तीमा एकपटक सुध्रने अन्तिम मौका दिएर उहाँले भने जस्तै कानुनी हिसाबले धरौटी खोलेर अबदेखि यस्तो कहिल्यै नगर्ने गरी र समाजमा स्थापित हुने लोभ मोहबाट मुक्त हुने गरी अलिकति प्रशिक्षित पनि गरेर उहाँहरूलाई मुक्त गर्दा राम्रो हुन्छ कि भन्ने हो। अब कानुनका कानुन चाहिँ हामी होइन, न्यायाधीश हामी होइन, हामीले कामना गर्ने हो, 33 कोटी देवता भाग्ने हो, धुप हाल्ने हो। हस् त पत्रकार मित्रहरू, कलाकार साथीहरू, यो विषयमा आज हामीले यति नै भन्यौँ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा अथवा सामाजिक सञ्जालमा खोज्न साथ आइजाला। धन्यवाद, नमस्ते।
जय जननी, जय मातृभूमि।